मलाई ज्यान पनि चाहिन्छ, धन पनि चाहिन्छ। बुझ्यौ तिमीले?
गाउँमा त गर्नु गरिहाल्यौ, अब यहाँ आएर नि बिगार्ने त होला नि, होइन तिमीहरूले?
उल्लु बनाए छोरीलाई।
हजुरको छोरी त धेरै सोझो हुनुहुन्छ नि काजी साहब। ल यो भिडियो हेर्नुहोस् त।
खोइ दाइ।
के हो यो?
कति सुखहरूको चाहना, कति दुःख भुल्ने बहाना, हर मोडमा मिलन बिछोडमा जीवन सजाउने सुन्दर कथामा श्रृंगार, सुख दुःखको श्रृंगार। रूपमा हराउँछ आकृति, श्रृङ्गारमै रमाउँछ प्रकृति, कतै भुल्दै उमेरको रङ्गमा, नयनको दृष्टि सङ्गमा, मन रमाउने सुन्दर कथामा श्रृंगार, सुख दुःखको श्रृंगार, श्रृंगार, श्रृंगार।
मोहन भाइ, आज छोरीलाई त खुब रमाइलो गरायो नि।
हजुर भन्नुहोस्। हो, बेसरी उल्लु बनाइयो।
रमाइलो गर्यो छोरीलाई आज।
मनु नलगे पनि छोरीलाई त रमाइलो गराइयो होइन त भाइ?
हो, गजब रमाइलो भयो। सोझी त हाम्रो छोरी धेरै सोझी है दाइ।
सोझै छ नि, हाम्रो छोरी जस्तो अरू को छ र? एकदम ज्ञानी पनि छ।
उल्लु बनाए छोरीलाई।
हजुरको छोरी त धेरै सोझो हुनुहुन्छ नि काजी साहब। ल यो भिडियो हेर्नुहोस् त।
खोइ दाइ।
के हो यो?
छोरी तिमी तल आऊ। के हेरिबसेको? छिटो आऊ तल।
समय छैन, छिटो।
बल्ल काजीहरू बौलाउँदैछन्, अब मजा आउने भयो।
काजीहरू बौलाएको त बल्ल मजा आउँदो रहेछ।
यही त हेर्न खोजेको नि मैले।
पनि थिएन। अब म सबैलाई काटिदिन्छु। म
अब काट्ने मात्रै होइन, अब त जिउँदै खाटेर खाटेर तोडिदिनुपर्छ। यो मोबाइलले गर्दा सबै बिगारेको।
यो मोबाइललाई मात्रै गाड्ने होइन, यो समाजले नि हामीलाई पनि थाहा छ। को को रहेछ हेर्ने सबैलाई टुक्रा टुक्रा पारेर काट्नुपर्छ, त्यसै छोड्नुहुन्न।
हो काजी साहब, तपाईँले सही गर्नुभएको। अब तपाईँले कसैलाई छोड्नु हुँदैन, यसले गर्दा तपाईँहरूको ब्याजित भएको छ। हो, सही भन्नुभयो काजी साहब।
काजी साहब कसैलाई पनि नछोड्नु।
बाबा, अङ्कल, हजुरहरूलाई के भयो? किन रिसाउनु भएको?
छोरी, तिम्रो के पारा हो? यो गाउँमा हाम्रो कति इज्जत थियो, काजीको खानदान हो हामी, तिमीले इज्जत फालिदियो।
तिमीले यो के गर्यो? हाम्रो यो काजीको खानदानको इज्जत भाग्यो। अब हामी कसरी मुख देखाएर नि यो गाउँमा?
कृष्ण दाई, मोहन भाइ, एक्कासी छोरीलाई किन गाली गर्यो तिमीहरूले? पहिला सत्य तथ्य के हो त्यो बुझाउ। उनीहरूले गलत भिडियो पनि देखाएको हुनसक्छ हामीलाई। पहिला सत्य कुरो पत्ता लगाऊ अनि मात्रै छोरीलाई गाली गर। केही गरी उसको गलत नियत हो भने म पनि उसलाई बाँकी राख्दिनँ।
अब हामीले कुरा मात्रै लाएको होइन काजी साहब, हामीले भिडियो ल्याएर देखाएको। अब हजुरहरूलाई जस्तो लाग्छ त्यही गर्नु काजी साहब।
हो काजी साहब, तपाईँलाई जे मन लाग्छ त्यही गर्नु।
भिडियो? कस्तो भिडियो? बाबा, मैले त्यस्तो के गरेर तपाईँहरूको इज्जत जाने?
अझ के रे तिमीले समीरसँग हिँडेर त्यसलाई हैजाले लान्न सकेको, त्यसलाई भूकम्पले लान्न सकेको, त्यसलाई कोरोनाले लान्न सकेको, अब कसैले लान्न सके? अब मैले त्यसलाई चट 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 पार्छु।
यो भिडियो के हो ल भन त छोरी? त्यो खातेसँग हिँड्ने अस्ति हामीले पाजी काजी पाजी भनेर गाली गरेर गएको त्यसलाई कहाँ छोड्छु र? अझ तिमी त्यहीसँग हिँड्छस्? ल भन्छ छोरी, यो भिडियो कहाँबाट आयो त?
कृष्ण दाई, मोहन भाइ, तपाईँहरू त्यति किन तात्तिनुहुन्छ? भिडियो त अहिले मोबाइल भएपछि जसले पनि बनाएर हालिदिन्छ। यो भिडियोको कुरो सत्य हुन सक्दैन। मोबाइलमा अहिले जसले पनि अनेक भिडियो हालिदिन सक्छ। त्यसैले यो कुरो सत्य तथ्य के हो पत्ता लगाऊ। यदि हो भने म पनि तपाईँहरूलाई साथ दिन्छु, बुझ्नुभयो?
अङ्कल, बाबा, हजुरहरू कुन भिडियोको कुरा गर्दै हुनुहुन्छ? कस्तो भिडियो? मैले त केही बुझ्नै सकिरहेको छैन। तपाईँहरूले कुनै गलत भिडियो हेरेको हुनसक्छ। म त समीरसँग कहिले पनि हिँडेकै छैन।
भिडियोमा त सृष्टि तिमी नै छौ, झुट नबोल, हामीले त खिचेको भिडियो।
हो, बहिनी र मैले मिलेर खिचेको भिडियो।
कहाँ तिमीहरूले भिडियो खिच्नु? म कहीँ हिँडेको त छैन, जहिले घरमै हुन्छु। नभए बाबा र अङ्कलहरूलाई सोधे भइहाल्यो नि, म जहिले घरमा हुन्छु, तिमीहरूले कसरी भिडियो खिच्छौ?
छोरीले भनेको कुरो ठिक हो, कसरी छोरीको भिडियो बन्छ? छोरीले भर्खर भने सुने नि तपाईँहरूले, छोरी जहिले पनि हाम्रै साथमा हुन्छ त, कसरी भिडियो बनाउँछ उसले? त्यत्तिकै शङ्का गर्छ। रातो लुगा लाउँदैमा सबै हाम्रै छोरी हुन्छ त? यो गलत पनि हुनसक्छ।
छोरी भन, यो कुरा सत्य हो कि झुटो हो?
झुटो बाबा, मैले आजसम्म हजुरहरूसँग कहिले झुटो बोलेको छु र? उनीहरूले फसाउनलाई जे पाए त्यही भनेको हो। त्यही पनि तपाईँहरूलाई जे मनपर्छ अहिलेसम्म मैले त्यही त गरेको छु नि। तपाईँहरूलाई समीर मन पर्दैन भन्दा भन्दै मैले त्यस्तो गर्छु होला त?
अँ छिटो त हिँड्दैछु त। तपाईँको बाटो पनि यहाँ कति राम्रो छ,
अनि घाँस काट्ने ठाउँ बाटो यस्तो हुँदैन नि त, अनि कस्तो हुन्छ?
हेर न बाटो पनि लडेर मर्ला जस्तै छ। नजिस्किनु के तपाईँ कति जिस्किनु पर्ने, मलाई जिस्क्यो भने चाहिँ गाली गर्ने बच्चा जस्तो भन्ने, आफूले चाहिँ जिस्किनु पर्ने।
मैले कहिले गाली गरेको छु तिमीलाई?
भयो कि भयो, धेरै हल्ला नगरी आउनु। घाँस चाहिँ कहाँ काट्ने हो?
पार्वती स्नान
हजुरले तलै राखे पनि हुन्छ कि, कति माथि ल्याउनु भएको, म त्यहाँ हाल्नु भेटिहाल्छु नि।
होइन, तिमीलाई सजिलो हुन्छ नि त।
सजिलो त हुन्छ, त्यहाँ पछि सजिलै थियो त नि।
होइन सजिलो हुन्छ कि, त्यही भएर माथि माथि सार्नु
अँ अझै ऊ माथि पुऱ्याउनु न।
पुऱ्याइदिन्छु अहिले साँच्ची नै म त फेरि
अँ खोप
हो भने पुऱ्याइदिउँ।
पर्दैन कि पर्दैन, भयो धेरै नाटक नगर्नु। घाँस पनि यहाँ सकिनु लागिसक्यो।
खै म काटिदिन्छु नि त, तिमी एकछिन बस।
पर्दैन कि, हजुरले किन काट्नु पर्यो र? म यत्रो हुँदा हुँदै पर्दैन कि पर्दैन, हजुरले किन काट्नु पर्यो र?
खै देऊ न त, म काट्छु कि देऊ न।
म काटिहाल्छु नि एक डोको घाँस त। अहिले गाउँ समाजको मान्छेले देख्यो भने के भन्छ? हेरेर त यिनीहरूको नाटक भन्छ मान्छेले। त्यसै त हामीलाई देखेर देखिसक्दैन। अझ तपाईँ चाहिँ चुप्प लागेर बस्नु नि।
के भन्छ र गाउँ समाजले? म तिमीलाई सहयोग गरेर गर्दा के भयो र?
तपाईँले पो सहयोग गर्नुभयो त, गाउँको मान्छेले बुझ्छ त?
ए गाउँ समाज त्यस्तै हो, बुझ्नेले बुझ्छ, नबुझ्नेले जेसुकै हो। खै त्यो ल्याउ ल्याउ, मैले काट्छु।
पर्दैन कि पर्दैन, म आफै काट्छु।
खै देऊ कि म काटिदिन्छु। खै तिमी बस, म काट्छु कि एकछिन।
पर्दैन, म आफै काट्छु।
खै देऊ न, मैले यहाँ राखिदिएँ कि। तिमी बस न त एकछिन त्यहाँ, म काट्छु।
गाउँको मान्छेले देख्यो भने के भन्ने हो?
केही भन्दैन,
तपाईँको जबरजस्ती देखेको म त नसक्ने भयो। बिस्तारै काट्नु, फेरि हात काट्ला नि।
काट्दैन। यति काट्दा के हुँदैन है, ठुल्ठुलो काट्दा पनि।
हो त। सुन्नु न, हामी पो यहाँ मिलेर बसिरहेछौँ, तपाईँ र मैले त भागेर बिहे गऱ्यौँ।
हजुर।
अनि सृष्टि दिदीको के होला है? समीर दाईसँग जात पनि मिलेन थियो, सृष्टि दिदीले कति धेरै माया गर्नुहुन्थ्यो।
ए अर्को कुरा छोडिदिनु, जेसुकै होस्, हामीले हाम्रो जिन्दगी दिए भयो। अर्को कुरा लिएर हामीले त्यत्तिकै दिमागमा बोझ भारी उठाउनुहुन्न।
हुनु त हो, तर कति धेरै सृष्टि दिदीको याद आयो नि त मलाई, किनभने उहाँहरूको पनि जात मिल्दैन, हाम्रो जस्तै हो नि त।
हे पार्वती, छोड्दैन त्यो कुराहरू। अब उनीहरू त्यो आफ्नो जिन्दगी जिउँछ, तिमी बस न त,
हुन्छ, बसेको लडेन।
राम्रोसँग बस न। ए पार्वती, तिमी कति जिस्किरहेको भने
घाँस काट्न आउँदैछ नि,
काट्दैछु त, अहिले सक्नु पनि नसक्नु।
राम्रोसँग काट्नु है, हात काट्ला नि फेरि।
यो मान्छे त कस्तो त्यसले पनि के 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 के
ए भयो के भयो भीम, भयो छोडिदिनु, भयो कि छोडिदिनु न, भयो कि
कस्तो मान्छेहरू यिनीहरू, जहिले कहिले के लडाइरहेछ, कहिले के लडाइरहेछ।
भयो कि छोडिदिनु न भनिसक्यो त।
सन्ध्या, हामीले समीर कति ठाउँ खोजिसक्यौँ, अनि त्यो कहाँ गयो त? हामीले खोज्नु ठाउँ त सबै खोजिसक्यौँ।
मोनो गयो कि सृष्टिको मायाले त्यसले ज्यान लिने भयो।
यो माया प्रेम कुरा पनि कस्तो कस्तो हुन्छ है, पाउनलाई सस्तो नपाउनलाई धेरै महँगो हुँदो रहेछ।
यो माया प्रेम त कहाँ महँगो मात्रै हो र, यसले त मान्छेको ज्यान पनि लिन सक्छ।
बरु यो क्यान्सर रोग लागेको मान्छे त छिटै निको होला, तर प्रेम रोग लागेको मान्छे त निको नहुने भयो।
हाम्रो समीर पनि बाँच्ने जस्तो लाग्दैन मलाई यो संसारमा।
अब बाउआमा र परिवारको चाहिँ बिजोग होला जस्तो छ।
मायामा आखिर समीरले हार्ने नै भयो।
यो संसारमा हरेक रोगको औषधि छ, तर यो प्रेम रोग भन्नेको औषधि किन छैन?
प्रेम रोगको पनि औषधि भइदिएको भए त समीरलाई लगाएर खुवाइदिनु हुन्थ्यो नि है।
त्यो औषधि खाएको भए हाम्रो समीर पनि बाँच्थ्यो होला।
औषधि भए त बाँचिहाल्छ नि, औषधि नभएर पो समस्या भइरहेछ यहाँ।
धेरै गन्थन गरिराख्नु भन्दाखेरि बरु समीरलाई खोज्न जाउँ केटाहरू।
जाउँ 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 केटाहरू जाउँ।
म के गरौँ अब? कसरी तिमीलाई आफ्नो बनाऊ सृष्टि? यो मेरो जात कहाँ गएर म परिवर्तन गर्न सक्छु होला अब? म जुन जातमा जन्मेँ आज त्यही जातले मेरो माया टाढा बनाइदियो। के म त्यो जातमा जन्मिनु नै मेरो ठुलो पाप थियो र? आज आएर मलाई न त समयले मर्न दियो न त बाँच्न नै। यो हाम्रो समाज यति धेरै किन निर्दयी छ? अब त म मर्न सक्दिनँ, तर लड्न त सक्छु नि। म लड्छु सृष्टि, तिम्रो मायाको लागि लड्छु। म आउँदैछु सृष्टि तिम्रो घरमा छिट्टै।
तिमीहरूले हाम्रो छोरीले भड्काउन आएको? हाम्रो छोरी त्यस्तो हो र? हाम्रो छोरी त संस्कार दिइराखेको छोरी हो, कहीँ पनि जान्दैन, ज्ञानी छोरी हो। तिमीहरू अहिले मोबाइल देखायो, छोरीले त होइन भनिरहेछ। के हो यस्तो? तिमीहरूले झुटो कुरा गर्ने?
ए तिमीहरू पो रहेछ हैजाले लान्न सकेको, कोरोनाले लान्न सकेको। अब तिमीहरूलाई पो काट्छु त मैले, चट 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 पारिदिन्छु।
यो गाउँले यति षड्यन्त्र रचेर हामीलाई केही गर्नु नसकेर, हामीलाई गिराउनु नसकेर, हामी काजी भनेर यिनीहरूले केही गर्न नसकेर अहिले छोरीको भिडियो बनाएर छोरीको बहानाबाट हामीलाई गिराउनु खोजिरहेछ।
त्यो खाते समीरसँग, त्यो भाते समीरसँग हाम्रो छोरी जान्छ? हाम्रो छोरी लाग्दै लाग्दैन, हाम्रो छोरी जाँदै जाँदैन। त्यो पक्कै अर्को केटी हुनसक्छ, त्यो हाम्रो छोरी कदापि हुन सक्दैन। तिमीहरूले त्यो हाम्रो छोरी भनेर झुटा आरोप लाउने?
ए काजीको खानदान गिराउनु खोजेको, अब सजाय तिमीहरूले पाइन्छ।
अब तिमीहरूलाई त छोड्दै छोड्दैन, अब त्यो समीर पार्टीलाई पनि यहाँ आयो भने काटिदिन्छु। अब म, अब तिमीहरूलाई म टुक्रा टुक्रा पार्छु। अब म
कहाँ भाग्ने? बस बस यहाँ, भाग्ने होइन।
ए बस भने सुने तिमीहरूले?
अब तिमीहरूको आज अन्तिम दिन हो, तिमीहरूलाई काटिदिन्छु म, टुक्रा टुक्रा पारिदिन्छु।
के काट्नु काट्नु भन्ने? हानिहाल न, कमिटीबाट भन्ने हानिहाल।
मोहन भाइ, तिमी बढी नाटक नगर, तिमी बढी कमेडी गर्छ। खुरुक्क हानी हान, होइन खुकुरी ल्याऊ।
हानिदेऊ त।
एकछिन।
कति सुखहरूको चाहना, कति दुःख भुल्ने बहाना, हर मोडमा मिलन बिछोडमा जीवन सजाउने सुन्दर कथामा श्रृंगार, सुख दुःखको श्रृंगार। रूपमा हराउँछ आकृति, श्रृंगारमै रमाउँछ प्रकृति, कतै भुल्दै उमेरको रङ्गमा, नयनको दृष्टि सङ्गमा, मन रमाउने सुन्दर कथामा श्रृंगार, सुख दुःखको श्रृंगार।